मैले हाल्ने हो। मेरो बर्थडे त कहाँ तिमीले होला नि दिदी, कस्तो।
बाबालाई मिस गर्छौ? श्री, के हो यो? मुखमा पानी आयो। Thank you. Sorry छोरी।
It's okay.
कहिलेकाहीँ म ट्राफिक हुँ जस्तो लाग्छ है। मेरो कलाकारिता सकिएपछि म नेता बन्छु।
नेता बन्नु नि मन छ।
नेता मन छ नि। Hello Roshni.
आउँदैन।
Happy birthday to you.
Thank you.
Birthday to you.
Thank you.
तर अहिले चाहिँ तिमीलाई विस गर्नलाई केक पनि छैन, गिफ्ट पनि छैन।
Thank you.
Love you Baba, love you. श्रीको स्टाइलमा।
फोन आयो मेरोमा त।
कसले हो?
मम्मी होला नि।
मामु हो?
भने होइन। हेलो।
हेलो, जन्मदिनको धेरै धेरै शुभकामना मेरो कान्छुलाई।
Thank you.
क्या हो?
म त सुतेकै छु, भर्खर ज्वाइँले विस गरेर हजुरले विस गर्नुभयो। ल सुत्नु, म भोलि फोन गर्छु।
लौ त नि लौ।
ल, म भोलि फोन गर्छु ल। ल।
के हो मम्मी एभ्रिथिङ रे, अनि म चाहिँ के हो?
तिमी एभ्रिथिङ।
डबल एभ्री हो। Okay, now good night.
Good night बुढो बहादुर तर्साइदियो।
Vlog to be continue.
A video खिच्नु
Yes.
आफै लाल लाउने अघि कराएँ मैले।
श्री चाहिँ सुत्नु भएको छ, लाइट नै
भोलि चाहिँ मैले विस गरेँ होइन भन्नु, फेरि फर्स्टमा विस गर्नुभयो हजुरले, अनि फेरि गाली खानुहुन्छ।
भिडियो देखेर थाहा पाउँछिन्। Hello everyone, good morning. राम्रो सिधी पनि उठेकी छिन्। आज रोशनीको बर्थडे भन्ने थाहा छ नि बेबी? आज कसको बर्थडे हो?
मामुको।
मामुको बर्थडे हो। कसले विस गर्ने पहिला, तिमीले कि मैले?
मैले।
को फर्स्ट हुने?
म।
ओके, जाऊ, मामु कता हुनुहुन्छ? आऊ त, जाम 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 जाम। आऊ, let's go, let's go. सिधीलाई नै फर्स्ट हुन दिनुपर्छ नि, फेरि उठिसकेको छ। Oh shit.
मामु।
Thank you uncle.
कसको बर्थडे छ नि?
मामी।
सिरीले फर्स्ट विस गर्यो है। खै त मामुलाई चुप्प गरेको। श्री, आज के गर्ने हो मामुको बर्थडेमा श्री?
हजुर।
आज के गर्ने हो?
केक लगाइदिनु मुखमारी।
मुखमा केक लगाइदिने हो?
खै दिदी, म फर्स्ट खाइदिन्छु आज।
मामुलाई फर्स्ट खुवाइदिन्छ तिमीले?
फर्स्ट टिक्का लगाइदिन्छु, सबै फर्स्ट गरिदिन्छु।
तिमीलाई फर्स्ट हुनु मन लाग्छ? अनि पढ्दा चाहिँ फर्स्ट हुने कि नहुने श्री? पढ्दा चाहिँ के लास्ट हुने? सबैमा फर्स्ट भएपछि त पढ्न पनि फर्स्ट हुन ट्राई त गर्नु पर्यो नि है श्री। गर्छ है श्रीले?
पुकुली। ह्याप्पी बर्थडे बाबा।
बाबा होइन कि मामु। ल ल ल, मामुको लागि गीत गाइदियो नि त ल।
ह्याप्पी बर्थडे बाबा।
बाबा होइन कि मामुको।
बर्थडे बाबा।
उनले जिस्काउँछिन् क्या।
ह्याप्पी बर्थडे बाबा, ह्याप्पी बर्थडे बाबा।
मामुको लागि गीत गाइदियो भनेको बाबाको लागि रे।
बाबा।
थाहा छ कि थाहा छ, म तिम्रो प्यारो हो त्यही पनि। ल मामुको लागि गीत गाइदियो नि त।
म रिसाउँछु
अहिले फेरि मामु रिसाउनुहुन्छ।
गर्छु।
Happy birthday Juju. Happy birthday baby. Happy birthday baby.
मामु बेबी हो तिम्रो?
Birthday baby. Happy birthday baby. Happy birthday dear baby.
Happy birthday to you baby.
श्रीले अब आज मामुलाई के गिफ्ट दिने हो? के गिफ्ट दिने रे श्री?
चारु।
के दिने रे Shri?
Sandal.
Sandal. Which colour?
Pink.
Pink? वा मामीको त पिङ्क ड्रेस पनि पिङ्क छ त। ल आज केक खान हुन्न नि छोरी, मामुलाई यस्तो रुगा खोकी लागेको छ।
ए मेरो जस्तो मामुलाई सर्यो, मामु जस्तै हजुरलाई सर्यो।
मलाई चाहिँ अलिअलि सन्चो भयो है, तिमीलाई पनि सन्चो भयो, तर मामुलाई चाहिँ अहिलेसम्म भएको छैन। तर केही छैन, श्रीले हिजो कति धेरै खायो नि त केक है पार्टीमा।
होइन, तिनवटा।
तिनवटा केक अनि कति धेरै होइन त त्यो। आज केही पनि नखाने हस्, आज बर्थडे ह्याप्पी बर्थडे भन्ने अनि सकियो। ओके हस्, thank you छोरी। ल अब नै के गर्ने त अनि? ल बाबालाई एउटा गीत गाऊ अनि बल्ल। ल अब ल नो गर, नो गर, तिमी नो गर, नो गर्ने
यो क्रिम सकिसक्यो, क्रिम लिएर आउनु।
हस् ओके। रोशनी यहाँ पूजा गर्दैछिन्। पूजा गरे बेला चाहिँ डिस्टर्ब नगरौँ, अनि त्यसपछि चाहिँ सोधौँ है त। के गरेको यो रोशनी?
पानी चढाएको के?
पहिला पहिला त मैले देखेको थिएन त अनि।
होइन, बाबालाई पानी चढाएको कि।
बाबालाई के भनेर चढायो बाबालाई?
कहाँ भन्नु त नि, हिँड्नु के।
हो,
पानी चढाएको बाबा औँसीमा कहिले सपनामा आयो भने हो चढाउने कहिले।
अहिले चाहिँ तिम्रो बर्थडे भएर चढाएको।
हजुर, कहिले काहीँ चढाउँछु, कहिले काहीँ।
बाबालाई मिस गर्छौ?
गर्छु नि।
कति वर्ष हुँदा अरे? 16 महिना कि 7 वर्ष?
16 महिना। 16 महिना।
याद त छैन है फेस
म जस्तै हुनुहुन्छ।
फोटो देखेर।
सबैले म जहाँ जन्मेको ठाउँमा जान्छु नि, सबैले त्यही भन्नुहुन्छ क्या, ठ्याक्कै बाबा जस्तो छ भनेर। त्यही भएर
ओके,
ठ्याक्कै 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 छु के।
बाबा जस्तै छ तिमी
नाक चाहिँ छैन,
है।
अरू चाहिँ सबै मिल्छ बाबा जस्तै।
ओके, अब के गर्ने हामी?
पूजा गर्छु म।
ओके, सो गाइज हेरिराख्नु होला आज हामी कता कता जान्छौँ, के के गर्छौँ
कहाँ जाने हो?
अब थाहा छैन, अब हेर्नुपर्छ। अब
खै त मेरो birthday gift?
I'm so sorry, मसँग बर्थडे गिफ्ट भनेको तिम्रो लागि म नै हो। अब हामी कता जान्छौँ के गर्छौँ हेरौँ, let's see. Okay, आज हाम्रो रोशनीजीको बर्थडे छ, एकदमै मुख हँसिलो छ। I wish यो अनुहार सधैँ यसरी हँसिलो हुन्थ्यो है छोरी है। श्री पनि उता साइडमा हाँसिरहेको छिन् होइन। सो मेरो श्रीलाई पनि टिकी लगाइदिने हो। बेबी माम खान हुँदैन, पहिला टिका लगाइदिन्छु अनि। आज तिम्रो जन्मदिन सधैँ यसरी खुसी रहनु। के गीत थियो मैले बिर्सेँ क्या। Many many happy returns of the day Roshni Shrestha, मेरे बुढी। मैले तिमीलाई दिनेलाई बर्थडे गिफ्ट चाहिँ केही पनि छैन होइन। आगामी दिनमा
खुट्टा ल्याउनु,
जुग जुग जियो। नो it's okay. ल ल भयो, हो नि हो नि हो नि हो नि, भयो कि भयो।
ल्याउनु।
ल सधैँलाई यसो त गरिरहेको छ, त्यही पनि ला त्यहाँ देखेन त्यही पनि ए भयो भयो।
ल
ओके, बाबाको अब श्रीको पालो है। अब हाम्रो श्री पनि यहाँ टक्क कुरेर बस्नुभएको छ।
ए मम्मीसँग बस्छु।
ल मेरो श्रीलाई चाहिँ एकदम मनपर्ने भनेको पैसा हो, किन बच्चालाई पनि एकदम पैसै मनपर्ने है।
ममालाई स्यान्डल किनिदिन,
बेबी एकचोटि हाई भनिदेऊ। ए हाई भनिदेऊ। मामुले तिम्रो स्यान्डल किने होइन, तिम्रो 105 रुपिस छ अरे श्रीसँग। अब यसमा चाहिँ प्लस गऱ्यो भने 200 हुन्छ है बेबी। ल
200 को स्यान्डल किनिदिन्छु
ल, I love you Shri. ज्ञानी हुनु त मेरो छोरी ज्ञानी छिन्, बाबालाई कस्तो हेल्प गर्छिन्, मामुलाई पनि। कति ज्ञानी छिन् मेरी छोरी। I love you so much Shri. ल अब यसको मामुलाई तिम्रो स्यान्डल किनिदिन हुन्छ।
नागरा बाबालाई।
भाग्यमानी। I need your feet baby, love you. Okay, अब हामी चाहिँ खाना खान्छौँ।
छोरीले त घिउ त पुरै चिलिम च्याट।
Wow. Okay, anyway, keep watching guys. अब हामी केही त गर्छौँ आज।
मलाई गिफ्ट खै खै गिफ्ट?
हँ? गिफ्ट अघि त्यत्रो भने फेरि गिफ्ट। ए भगवान्, कति दिन गिफ्ट जस्तो त गिफ्ट देख्दै उसलाई। तर भन्नुपर्दा चाहिँ बर्थडे मात्रै होइन, अहिले पछि देख्दै हुन्छ होइन। अनि के कहिले हेर्नुहोस्, केटी भन्ने जात, आइमे भन्ने,
कहिले यो लोग्ने भन्ने जात,
जति दिए पनि पुग्दैन, जति पनि।
लोग्ने भन्ने जात, हामीले जति गरे पनि
फेरि यस्तो छ कि सुन न, फेरि समस्या के छ थाहा छ? जति गरे पनि त्यस्तो यो त भने नि मैले केटी आइमे भने नि, तर के गर्ने, छोरी छोरी केटी, बुढी केटी, मम्मु केटी, यो चाहिँ खास भगवान्ले नि त्यस्तै नेचरमा पठाउनु हुन्न कि।
जिस्काउनु भएको होइन।
तर फेरि के नभई पनि नहुने फेरि, यो भगवान्।
ए भगवान्,
ल ल खाना खाऊ। सो गाइज, आज चाहिँ कहाँ जाने भनेर म सोच्दैछु। रोशनीको चाहिँ उसले चाहिँ अस्तिदेखि नै चाहिँ सी फुड सी फुड भनिरहेको थियो। Let's check it out. Yeah sea food या थोरै भ्यालीभन्दा बाहिर कतै राम्रो ठाउँ होइन, रिजोर्ट कतै मिल्छ भने let's check it out. म सर्च गर्दैछु।
हेरेन
श्रीले मामुलाई पनि टिका लगाइदिने रे।
ह्याप्पी बर्थडे मामु भन न।
ओहो
Happy birthday, Mom.
ल भयो ल भयो भयो।
वाह।
Thank you.
छोरी तिमी चाहिँ रेडी नभएको, तिमी नजाने बाहिर। श्री श्री तिमी जाने होइन बाबासँग?
भयो, त्यो होइन, त्यो पर्दैन पर्दैन कि।
पर्छ दिन्छु कि
के
ल ल त टिक्का लगाइदिन्छु ल। ल रुक्नु है त, यिनले लगाइदिन्छु ल। अब हो, thank you
ल भयो।
अर्को
भयो श्री? अब फेरि मेकअप
thank you.
धेरै धेरै शुभकामना।
बिग्रिन्छ। ल तताले लाउँदिँदै
यो त मिल्दैन नि त छोरी, रातो रातो राम्रो देखिन्छ के।
लगाइदिँदै श्रीले पनि बच्चा भने केही
मम्मीलाई जतासुकै
लगाइदे।
नबुझ्ने, उसैलाई नै बच्चा भनिन्छ, त्यही भएर बच्चाहरूलाई चाहिँ उल्टै बुझ्नु पर्ने भयो।
अब आमा दिन्छु।
ल ल ल ल मम्मीले म नुनले दिन्छ नि हस्। भएन भाग्यो भयो नि।
ल
श्रीले दिन्छ अब फर्स्ट। ल
स्माइल स्माइल,
ओ मेरो काली छोरी, let's go. ती मेरो काली छोरी हो श्री?
होइन, केटी छोरी, केटी छोरी।
के हो त? के हो रे? श्री छोरी हो। So guys, we are ready to go. Let's go. त्यस्तो खासै केही त होइन, बट हल्कै उसको बर्थडेलाई चाहिँ स्पेसल बनाइदिनु पर्यो। हेलो श्री। ओहो, बर्थडे गर्ल फेरि बाबा
सबै आँखा छ, सुज मात्र चेन्ज छ, अरू सबै ब्ल्याक छ।
है कडा। श्री कता जाने हो?
आइसक्रिम खाना, आइसक्रिम खाना, आइसक्रिम।
कता? के खान? आइसक्रिम खान जाने हो? हो, तिम्रो माया किन यति लाउँछ होला छोरी मलाई? हँ भन त, बाबालाई तिम्रो माया धेरै किन लाग्छ छोरी? तिमीलाई चाहिँ बाबाको माया लाग्छ लाग्दैन? साँच्चै भन है फेरि, लाग्छ? साँच्चै हो? कति लाग्छ ल भन, यता हेरेर भन न। हो, let's go. Shri कसलाई बोलाएको हजुरले?
हजुर, मम्मीलाई।
यता हेर्दै नि त। यो यो यो
ओ my God, छोरी तिमीले जुत्तामा मजाले किनिदियौ।
जुत्तामा मजाले किनिदियो। Good Shri, good.
सो अब हामी चाहिँ रेडी भइसकेका छौँ। श्री हजुर पनि रेडी हो? श्री र म त सेम सेम है, ब्लू ब्लू है। मामु चाहिँ पुरै अल्टर हुनुभएको छ, पुरै ब्ल्याकमा। अब जान त जाने, तर कहाँ जाने भन्ने चाहिँ थाहा छैन। कहाँ जाने हो रोशनी?
मलाई झन् थाहा नै छैन।
अब let's see कता हुन्छ। Let's go Shri, let's go भनिदेऊ।
Baba, let's go.
यो श्री आइसक्रिम खाने हो, यता हेरेर भन न, गर्मी भयो छोरीलाई? आज चाहिँ निकै गर्मी गर्मी महसुस भइरहेको छ। कतै यो जाडो सकिने लागेको त होइन?
होइन,
होइन, तिमीलाई पनि गर्मी भएको छ?
गर्मी त भएछ तर जाडो सकिन लागेको चाहिँ होइन।
हो। श्री, I love you छोरी।
I love you, Baba.
Thank you छोरी। श्रीले चाहिँ मेरो हल्का भर्खर चाहिँ गाली खाएको है छोरी, सरी छोरी।
It's okay.
Thank you so much Baba, I love you so much. मेरो श्रीले आइसक्रिम खाने है अब है छोरी? खै सुनेन त, खाँदैन र?
Come to.
यस श्रीलाई चाहिँ
मेरो एक कपडा कट्टाउँदै बसेपछि
त्यस्तो नगर न बाबा, त्यहाँ क्यामेरामा हेर्नु न हजुरले।
आछि गर्छिन्।
के अरे? ए अब हामी जाँदै त छौँ।
तर कहाँ जाँदैछौ I don't know.
अब रोशनीलाई डाइरेक्ट कहाँ पुऱ्याउँ त म? अब रोशनीलाई कतै जाऊँ भन्दा पनि नो आइडिया भन्छ,
म यहाँको ठाउँ केही थाहा छैन।
थाहा छैन। केही मन लागेको चिज यसो के कतै जाने?
मलाई थाहा भएको ठाउँ भनिदिउँ, फन पार्क, जम काठमाडौँ।
अनि के फन पार्क जाने हो त?
होइन के थाहा भएको ठाउँ भनिदिन्छु कि कालभैरव मन्दिर
अनि
अनि अलिअलि रेस्टुरेन्ट, तर नाम थाहा छैन।
रोशनीलाई चाहिँ खासै थाहा चाहिँ छैन चाहिँ।
अनि ठाउँको नामहरू थाहा छैन कि राम्रोसँग।
ओके गाइज, केही त हो,
फर्पा खेल्न जाने सबै हजुर सानो मान्छे हो र
त्यही भएर त नजाने नि। अस्ति तिम्रो बर्थडेमा चाहिँ गएको छोरी होइन, अब आज let's see.
म पो हो सानो मान्छे।
हाई छोरी,
मामु जस्तै लाग्छ मलाई त है।
हो सही हो।
मामु पो हो सानो मान्छे, म पो ठुलो मान्छे।
त्यस्तो पो लाग्यो तिमीलाई मम्मीले फन पार्क भनेर छोरी?
चम्पाथिन पनि जानुहुन्थ्यो मामु र म।
अगाडि लाग्छ। यो अफ रोड बाटो चाहिँ फेरि कहिले समाधान नहुने भयो।
स्टिल नलौ
ए भगवान, ए सरकार,
बाटो बनाइदेऊ छिटोभन्दा छिटो।
अरू केही गर्न नसक्यो भने यति बाटो त बनाइदेऊ। हुन पनि अब देश बन्नको लागि बाटो मात्रै होइन, धेरै कुरा नै जरुरी छ। तर एटलिस्ट जनताले यो बाटो त अपेक्षा गर्न सक्छ होला नि।
म माइत जाने बाटो पो छ र खतरा, म माइत जाने बाटो पो छ र खतरा।
हजुर, त्यो माइत जाने बाटो त झन्
अहिले झन् पुलै भत्क्यो।
है। ए त्यो कावासिती के अरे दुम्कीबासतिर हो जिन्दगी।
दुम्की बास नै, दुम्की बास।
यता चाहिँ बनाएको छ, तर खै के भने क्यापिटल सिटीमै ध्वस्त छ। अब अरू ठाउँमा कसरी मान्छेले एक्सपेक्ट गर्ने क्या अब। र नेपालमा चाहिँ ड्राइभ राइड गर्न चाहिँ लास्टै टफ छ क्या हो, हेर न है। ल थालिङै हुन्छ क्या जतातै। ल आउनुहोस् दादा, आउनुहोस्, घुमाउनुहोस्। लेन सिस्टम नभएपछि चाहिँ अब यहाँ हेर कति गाह्रो हुन्छ अरे। अब को पहिला जाने को के है।
मिस्यो।
ओ my God, तिम्रो बाहिरतिर छ नि, बाहिरतिर चाहिँ यस्तो यो यस्तो चारवटा भयो भनेपछि एउटा चाहिँ के हुन्छ यसमा चाहिँ फोर स्टप भन्ने हुन्छ कि, जो पहिला आयो उनी जाने कि। यहाँ त अब कसले छिटो उछिन्न सक्यो उनी जाने।
आ देखे जरा किसमे कितना है दम भने जस्तै।
अनि कुनैमा 4 स्टप हुन्छ, कुनैमा चाहिँ 2 स्टप हुन्छ, एउटा फ्री वे हुन्छ होइन। अनि ठ्याक्कै हेर्ने क्या खाली वे मात्रै हो। यहाँ त्यो त गास सम्भव छैन, तर बाहिर नि जाम त यस्तो जाम त भइहाल्छ होइन। तर के भन्छ नि सिस्टम हुन्छ कि एटलिस्ट। जाम त भयङ्कर जाम हुन्छ नि, कुर्नुपर्छ पालै पालो, चारवटा ठ्याक्क रोकिन्छ होइन, जो पहिला आउँछ ऊ जाने हो कि। त्यस्तो भएपछि सिस्टम भयो। यहाँ त अब जति नै भिड किन नहोस् बाहिर पनि हुन्छ त जाम त। अब तिमीलाई म एउटा ठाउँ देखाउँछु यहाँ, अझ एउटा मलाई चित्तै नबुझ्ने ठाउँ देखाउँछु कि। यसो तर रुल्सहरू चाहिँ स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट।
त्यो गनाउने ठाउँ त होइन?
गनाउने ठाउँ भन्दा पनि त्यहाँ अलि त्यहाँ हुन्छ कि त्यहाँ हेर हेर, म तिमीलाई भन्छु रुल्स स्ट्रिक्ट हुनुपर्छ। कति कुरामा चाहिँ हामी आफूहरू पनि लास्टै लास्टै नै छौँ, फलो गरिँदैन है। अब हेर यहाँ एउटा वे छ कि, अब यो चाहिँ कतिपय कुरामा हामी आफै गलत पनि छौँ भनेर कि। अब चाहिँ यहाँ टु डिफ्रेन्ट वे छ कि होइन। अब आउने उताबाट ल हेर न, ऊ त्यो ट्याक्सी कताबाट गयो, माथिबाट गयो कि। मान्छेलाई यहाँ तलबाट जान नि यति अल्छी, बाइक पनि माथिबाटै गयो कि। यति यताबाट चाहिँ आउन नसक्ने क्या भगवान्। अनि कहिले काहीँ कस्तो हुन्छ भने म यता जाने उता पनि आइरह, माथि पनि आइरहेको हुन्छ कि, अनि यहाँ क्ल्यास हुने चान्सेसहरू हुन्छ नि त। मलाई त कहिलेकाहीँ म ट्राफिक नै हुँ जस्तो लाग्छ है।
सिधै सुतेको अवस्था।
लेन्स खोला है, सुरी सुतिन है, सुरी सुतिन। साँच्चै हो कि मलाई कहिलेकाहीँ पुलिस ट्राफिक नै बन्नु जस्तो हुन्छ। एक दुईजना साथीहरू हुनुहुन्छ, कहिले कन्ट्याक्ट गर्नु मन लाग्छ मलाई। ओहो त्यसलाई त उमेर पनि फेरि कट्यो क्या जस्तो फेरि महसुस हुन्छ।
बन्नु बन्नु पुलिस बन्नु।
अब नेता बन्छु म,
के भन्छु रे?
मेरो कलाकारिता सकिएपछि म नेता बन्छु।
नेता बन्नु नि मन छ।
नेता मन छ नि, नेता भन्नाले नि मलाई चेन्ज के चेन्ज, मलाई चेन्ज चाहिएको छ। त्यसको लागि चाहिँ अब कदमहरू चाल्ने, परिवर्तन चाहिएको छ। My God, देशको सेवा त सबैले गर्छु भन्छन् होइन, भावना पनि सबैलाई आउँछ। अब कतिको चाहिँ मजबुरी पनि हुन्छ, बाटो नै चेन्ज हुन्छ। कतिको चाहिँ सोच मात्रै हुन्छ, प्र्याक्टिकल त्यो प्रयासै गरेको हुँदैन कि। Let's see in future कस्तो हुन्छ, परिस्थिति पनि हुन त हो, बाटो चेन्ज कस्तो मोड ल्याउँछ जिन्दगीले होइन। Let's see, त्यस्तो मौका पनि आओस्। अब कतिजना मान्छे धेरै बाहिर गएर एक्सपिरियन्स हरेक चिज नेपालमा आएर उतार्छु भन्छन्, तर देखिँदैन केही पनि। नेताहरू त्यस्तो। अस्ति म हेराउने बेलामा चाहिँ मलाई कस्तो ठ्याक्कै मिलाएको कि, सो जाउँ त हेराउन के कस्तो हुन्छ भनेर हेराएको है। देश बन्छु के अरे, देश बनाउँछ यताउति होइन, नेतागिरी यताउति भन्छ बा। मलाई म झन् जोस चढ्यो भन्दा नि कस्तो मिलाएको जस्तो भयो नि त मलाई त, मनमा त्यही लागिरहेको थियो।
झन् जोस चढ्यो।
एउटा चाहिँ हेराउनलाई त्यस्तो भएको थियो होइन। अनि अर्को एउटा चाहिँ कोइन्सिडेन्स के भनेपछि,
के?
अनि एउटा मिटिङमा गएको थिएँ एउटा गीतको लागि। अनि पछि त अहिले भाइको नाम चाहिँ नभनिहालौँ, अनि गएको थिएँ है। पछि त मैले यो फिलिङ्सहरू व्यक्त गरेँ कि अहिले त मलाई यस्तो यो होइन, यस्तो यस्तो हालत छ देशको, मलाई त यस्तो नेता हुनु भन्छु भनेको त होइन। ठ्याक्क उसले गीतै त्यस्तो बनाएर छ कि, अनि मलाई ला दाइ मैले एउटा त्यसो भए कि यो गीत पहिला गर्ने भने क्या उसले, त्यो मलाई त्यस्तो कमेडी लाएर
ए मैले थाहा पाएँ, थाहा पाएँ।
अब त्यो गीत पनि अनि त्यस कमेडी छ, राम्रो छ कि एकदमै।
होइन भाइ भन्नुभयो नि, कुन भाइ हो भन्ने थाहा पाएँ कि।
तिमीले थाहा पायो बा, खतरा थाहा पाइदिएको।
थाहा पाएँ। भनिदिउँ नाम।
सही छ ल। ओ गीत आएपछि थाहा हुन्छ कहिले कलाकार कहिले नेता त्यस्तो त्यस्तो छ कि। अनि कस्तो मलाई त ओ my God के हो यस्तो भन्ने भएको कि। अब कहिलेकाहीँ त्यो हुन्छ नि, जे कुरा सोचिराखेको हुन्छ त्यही ठ्याक्क भइदियो भने चाहिँ। ल अगाडिको जाम देखाइदियो अब हाम्रो दर्शकहरूलाई। ओ my गड।
हाम्रो प्यारो नेपालको जाम। हाम्रो
तर
म त है भर्खर भर्खर काठमाडौँ आउँदाखेरि यो जाम देखेर बौलाउँथेँ एकछिन एकछिन कुर्दाखेरि।
अहिले झन् पहिलाभन्दा बढी झन् बढे जस्तो लाग्छ क्या, सबै कुरा बढ्दै गएछ नि त।
त्यो त हो कि उता भैरवातिर यस्तो जाम भन्ने हुन्न नि त, अनि त्यही भएर कि यहाँ यस्तो जाम देख्दा चाहिँ एकदम अनि कुरिराख्नु पर्ने नि त, अनि टाइमै त्यही झ्याउ लाउने बस्दा बस्दा अनि फेरि रोड क्रस गर्न भगवान् मलाई त्यति डर लाग्थ्यो यहाँ काठमाडौँमा।
ए अँ यहाँ यस्तो चलाइन्छ है। ओ my God, खैरीहरू आयो भने त हाम्रो दाजुहरू फरेनरहरू बेहोसै हुन्छ होला यहाँ देखेर। त्यो उकुस मुकुस त्यो हुन्छ नि, सफोकेसनै हुन्छ होला तिमीलाई, प्यानिक आत्तिन्छ कि। अनि
मलाई हेर्नु न, म पहिला कल्चर हुँदाखेरि
तिमी पनि स्कुटी चलाउँछौ होइन, लाइसेन्स निकाल्यो होइन,
निकालेँ, तर म यहाँ त सक्दिनँ, भैरवातिर मात्र म सक्दै सक्दिनँ काठमाडौँमा चलाउन।
तिमीले कसरी चलाउँछौ होला?
म लाइसेन्स त निकालेँ तर चलाउनु चाहिँ भैरवातिर मात्र सक्ने, यतातिर त सक्दिनँ भएर।
अझ तिम्रो बाहिर त होइन, यस्तो बाटोमै ट्रायल लिएर लाइसेन्स निकाल्ने हो। म त बेहोस भएको सुरुमा त, ओ my God त्यत्रो स्पिडमा मान्छेहरू कसरी, झन् त मैले त यहाँ चलाएको थिएँ नि त, मलाई त त्यस्तो टफ भएन। जस भनौँ न, कहिल्यै नचलाएको मान्छेले पनि डाइरेक्ट गएर स्टियरिङमा पुरै त्यहीँ कुदाइहाल्ने कि त्यस्तो भिडमा। ओ तर सिकाउने मान्छेलाई मैले मान्थेँ, तर मैले वान टाइममै बाहिर पनि लाइसेन्स निकालिहालेँ फेरि। अरूले निकाल्दा निकाल्छ, म दङ्गै परेको। मलाई त होइन, अन्त कहिले नचलाएको मान्छेलाई त के हुन्छ, डाइरेक्ट गएर त्यहाँ गएर लेफ्ट साइडमै बानी बस्यो नि त। म यता राइट साइडमा चलाएको, त्यहाँ लेफ्ट, फेरि बाटो पनि त्यस्तै है, राइट साइड ठ्याक्क अपोजिट के। ओके गाइज, यो चाहिँ हाम्रो यसो बुढाबुढीको गन्थन होइन। अनि यसो बुढीलाई यसो एक्सपिरियन्स सेयर गरेको। अझ मैले बाहिरको त्यस्तो खासै सेयर चाहिँ गरेको छैन उसलाई होइन, किनभने मलाई खासै सेयर गर्न नि मन लाग्दैन। तर तिमीलाई चाहिँ बाहिर जान खुब मन थियो होला है, थिएन? झुट बोले
कौवा काटे
तर जानुहुन्न, घुम्न चाहिँ जानुपर्छ है बुढी।
हुन्छ है बुढा, घुम्न चाहिँ लग है बुढा।
तिमी बाहिर बस्यो भने त फेरि पुरै खतरा ऊ भइदिने, म के गर्ने नि?
त्योलाई बुढा
तिमी पनि खत्रै भइदिने, सिरी पनि खत्रै भइदिने अन्त। ओ my God.
सोच्यो बुढा,
ओके, सो म कता गइरहेछु भनेर मैले तपाईँलाई चाहिँ पुगेपछि चाहिँ भन्छु होइन।
मलाई नि थाहा छैन कता।
एक्चुअली हामी जान चाहिँ सानेपा जाँदैछौँ होइन,
सानेपा
ठाउँको नाम सानेपा
सानेपा नाम चाहिँ सुनेको छु,
सुनेछु।
सुनेको छु।
ओके,
ओके, एक वर्ष बुढी भयो हेर बुढा अब।
ए होला, तिमीलाई फेरि आज त ह्याप्पी बर्थडे भने भने गर्नु पऱ्यो नि। ह्याप्पी बर्थडे बुढी।
Thank you बुढा।
उमेर त बढ्यो बढ्यो, सँगसँगै सोच्ने शक्ति पनि बढोस्।
अय्या, एक वर्ष बुढी। पहिला पहिला त है,
गाडी चलाउने बेला मलाई हातपात नगर्नु होला कृपया प्लिज।
ओके ओके, पहिला पहिला के भयो बर्थडे आउँदा यति खुसी लाग्थ्यो है, अहिले त बर्थडे आउँदा नि एक वर्ष बुढी भयो अनि
है पहिला चाहिँ कसरी ठुली हुँ जस्तो हुन्थ्यो होला नि त, सिनियर कसरी त्यस्तो हुन्थ्यो नि त
त्यस्तो हुँदा नि रमाइलो छुट्टी हुने कि बर्थडे भनेपछि।
होइन। पहिला पहिला मलाई पनि त्यस्तो हुन्थ्यो कि जसरी नि कसै अगाडि सिनियर हुनु मन हुने होइन।
श्रीहरूलाई नै हेर्नु न, उहाँ के भन्छन्, सबैभन्दा किन मलाई छिटो नपाउनु भएको ममा भन्छन्।
ठिकै आउँछ सोच, त्यस्तै हो त्यस्तै हो।
त्यस्तो हुन्छ सानोमा।
तपाईँहरू कसलाई हुन्छ, हामीसँग के सोच मिल्छ त्यो पनि भनिदिनु होला है।
अस्ति भर्खरै बिहा गरे जस्तो लाग्थ्यो बुढोसँग,
भर्खरै बिहे गरे जस्तो लाग्थ्यो, अनि छोरी जन्माइहाल्यो, त्यो पनि भर्खर जस्तो लाग्थ्यो,
बिहा गरेकै 5 वर्ष पुरा 6 वर्ष लागिसक्यो।
भर्खरै भन्छ अझै।
भर्खरै।
नाइस। लामो चाहिँ लाउनु भएन जस्तो चाहिँ, अब छोटो लागेको भनेको राम्रै कुरा हो।
अब एकछिन चाहिँ भोइस डब है त, म्युजिक कपिराइटको कारणले गर्दा। तर श्रीलाई चाहिँ एकदमै भोक लागिरहेको थियो। हामी फाइनल्ली पुग्यौँ। श्री चाहिँ पुरै मेन्यु हेर्दै के खाने होला भन्दै, तर रोशनी चाहिँ अझै अनवेल थियो। ठ्याक्क त्यति बेला सी फुडको मेन्यु देख्यो। श्री भन्न थाल्यो यो खाने भनेर, र मैले नि भने खास मैले तिमीलाई चाहिँ यही सी फुड खान ल्याएको भनेर। त्यसपछि त रोशनीको मुखमा स्माइल पुरै पुरै त्यो प्लास्टिकको खाने भनेर उसले चाहिँ टिकटकमा भनिरहेको हुन्थ्यो कि देखेर। त्यही भएर मैले चाहिँ रोशनीलाई आज सरप्राइजको स्वरूप सी फुड खान ल्याएर, र अब रोशनी चाहिँ पुरै मेनुमा व्यस्त। सँगसँगै मैले पनि उसलाई हेल्प गर्न चाहेँ, किनभने रोशनी यति धेरै फुडको आइटम देखेर आफै कन्फ्युज भयो। त्यही भएर र हामीले एउटा कम्बो सेट मगाउने सोच गऱ्यौँ। र त्यसपछि अर्डर गरेपछि टिकटक त बनिहाल्छ होइन, यसो बनाउनु पऱ्यो। र श्रीले फेरि पुरै छटपटिरहेको थियो, सु गयो फेरि भोक लाग्यो भन्छ। ओ my God, Shri आत्तिएको थियो। श्री मात्रै होइन, श्रीको मामु रोशनीलाई पनि भोक लागेको थियो फेरि, इभन भन्नुपर्दा मलाई पनि भोक लागेको थियो। अब श्रीको फेसमा स्माइल देख्न सकिन्छ, किनकि मोमो आएको थियो, किनकि श्रीले भोक कन्ट्रोल गर्न सकिरहेको थिएन। सो हामीले मोमो अर्डर गरेको थियौँ। मुसुक्क मुस्काउँछ पनि श्री, र हाम्रो फेसमा पनि मुस्कान चाहिँ थियो, किनभने हामीलाई पनि भोक लागेको थियो। तर श्रीले चाहिँ मामुलाई लौनु मामु खानु त भन्यो, तर किमा चाहिँ आफूले खाएर खोल मात्रै दियो, तर मलाई चाहिँ पुरै किमा सहित दियो र पछि रोशनीलाई पनि दियो। बेला बेला श्रीले पनि प्र्याङ्क गर्छ। ग्लोभ्स इन्जोय गरिरहेको थियो।
श्रीले चक्कु लिएर आयो। के लिएको श्री? श्रीले खोल्ने कि मामुले?
मैले।
ओके।
होइन, म प्लास्टिक भएर दिन्छु।
आइसक्रिम होइन।
ए केक रहेछ नि त, झन् मेरो छोरीको फेभरेट।
श्रीको फेभरेट केक।
आइसक्रिम
आइसक्रिम त अहिले हामी बाटोको अहिले लिएर जाने नि छोरी, यहाँ नपाउँदो रहेछ के।
बाटोमा खान जान खानु।
अब मामुको केक काट्नु परेन,
म काट्छु।
मामु र तिमीले सँगसँगै यता पर अहिले एकछिन एकछिन। अब यो चाहिँ हाम्रो हल्का सानोतिनो श्रीलाई चाहिँ हल्का खुसी बनाउनलाई।
भाइ त यस्तो त हामीलाई
बेबी एकैछिन पर्खिनु न, ल ready.
Happy birthday to me, happy birthday.
Happy birthday मामु भनेको खै त,
ल पहिला मलाई खुवाइदेऊ ल,
ल खुवाइदियोस्।
मान्छेलाई खुवाइदिन्छु ल।
ल खा।
ल
गालामा गाला यता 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 पनि लगाइदिनु पर्छ के?
नलगाउनु
ए छोरी, यो चाहिँ यसरी के सिरीको यस्तो नोजमा राखिदिनुपर्छ कि एकछिन
होइन, आज मामुलाई पो लगाइदिने हो त तिमीले। एक्चुली यो खास यो प्लान त होइन होइन, तर
बाबा एकचोटि सिरीलाई देखाउन छिटो छिटो के
यसो गरिदिउँ भनेर।
खाऊ।
सो श्रीलाई खुस बनाउनलाई हल्का। श्री ठिक छ, मजा आयो, मिठो छ?
श्रीले अघि भनेर है,
श्रीको लागि यो
अब चक्कुले खानुहुन्न।
अझ यो ब्ल्याक फरेस्ट
यो सबै अहिले नखाउ छोरी, अहिले पेट अगाउँछ फेरि।
अलि धेरै खान हुन्न अहिले, त्यो खानै छ। यो फेरि यहाँ नभएर बाहिरबाट मगाएको अझ, खै मलाई ल्याउँदै।
ए सरी, कस्तो मिठो छ व्हाइटवाला।
श्रीले लिएको पनि खाने रे।
ब्ल्याकवाला मात्रै मिठो छ।
Thank you छोरी।
ल छोरी अहिले नखाने है, अब अहिले नखाने है।
कति थोरै दिएछु।
अहिले फेरि त्यो खाने नि, फेरि सी फुड खाने फेरि खानै सकिँदैन।
अहिले
र यो रोशनीको चाहिँ एकदमै फेभरेट सी फुड चाहिँ
फेभरेट भन्नाले नि सी फुड चाहिँ खान यति मन लाग्थ्यो, अहिलेसम्म खाएन त्यही भएर।
खान मन, म भन्दै थिएँ अहिलेसम्म खाएको छैन, तर मलाई चाहिँ एकदम मनपर्छ। म त पहिला पनि यहीँ खान्थेँ, अनि त अझ बाहिर भएपछि चाहिँ क्यानाडा भन्दा चाहिँ मलाई एकदमै बढी एकदमै
सी फुड खानुहुन्थ्यो, मलाई त कसरी खाने नि थाहा छैन आइडिया भन्नुपर्दा।
के कसरी खाने।
मलाई चाहिँ त्यो देखेर हुन्छ नि एकदम खान मन लाग्यो कि सी फुड चाहिँ लास्टै।
प्रपर वे भन्ने त्यस्तो छैन। हो, त्यही भएर चाहिँ अब रोशनीलाई डाइरेक्ट हुन त मैले अडियन्सहरूलाई चाहिँ भनिसकेको थिएँ म
मैले कति हो भन्नुभएको थियो, मलाई त थाहा थिएन त।
उता पहिले भनिसकेको छु होइन, कि घुम्न जाउँ कि भन्ने कुरो भइरहेको थियो। अनि यसो सोचेँ, हो सी फुड सी फुड भनिरहेको थियो नि त तिमीले, पुरै टिकटक देखाउँदै हेर्नु त त्यो क्र्याबहरू स्याम्पहरू होइन अक्टोपसहरू सब।
Thank you
baby यो thank you.
So यो ग्लोभ्स
ग्लोभ्स चाहिँ ल्याउन पर्ने छ। श्री के हो यो?
अलिकति टाढो जानुहोस् है, फेरि छिटो पर्ला है।
छोरी टाढो जाउँ यहाँ, टाढो जाउँ।
बेथो यता पोल्छ पोल्छ त्यो उछिटिन्छ नि बाबा। ल रोशनी अब मुखमा पानी आयो हो। Thank you.
Gloves
यो त यो अनप्लग हो है, यो साउन्ड सिस्टमबाट ऊ त होइन नि, गीत गाएको है यो होइन? ए ओके, त्यही त फेरि लाइभ, ओके कपिराइट लाग्छ त्यो। Thank you.
Gloves लिएर
लिएर आयो।
ग्लोभ्स ल्याइदिनुहुन्छ?
म तिर राख्नु हो।
ए यहीँ छ त यी ग्लोभ्स।
यही
यो मामु लाउनु
बेबी, यो त काँडाहरू हुन्छ नि बेबी यहाँ।
मैले खुवाइदिन्छु कि, बस।
यस्तो गरौँ, एउटा प्लेटमा चाहिँ अब
अनि मैले यो लगाइहालिसकेँ।
हजुरले सक्नुहुन्न नि त, मम्मीले छुट्याइदिनुहुन्छ त्यो खाऊ नि त ल। वा यो लाइभ म्युजिक भएर पनि ठिक भयो, अब कपिराइट लाग्दैन।
यो चाहिँ के हो र?
अहिले चाहिँ कस्तो झ्याउ भइरहेको थियो, म भोइस स्टप गर्नु पर्छ एकछिन। वेट बेबी पर्खै, यो चाहिँ घरबाट लानुपर्छ यति धेरै हामीले
म पनि झिक,
घरमा नि लानको लागि।
म पनि झिक,
यो होल कम्बो मगाएको खास चाहिँ होइन, घरमा पनि हुन्छ भान्जीहरूलाई दाईलाई।
म पनि झिक, म जीवन झिक।
खै त अक्टोपस,
ए
ए अक्टोपस
स्टार फिस हो,
स्टार्ट
स्टार फिस हो, ओके।
लाग्यो। ओ
ल happy birthday Roshni, happy birthday
thank you र अनि यसको लागि त झन् धेरै thank you.
baby. Don't touch me please. बाबु यहाँ आउनु न, यहाँ आउनु त
छोरी अक्टोपस खाउनु मेरो छोरीलाई, अक्टोपस दिन्छु है।
काला छैन
छैन यता आउनु बाबातिर देखिनु।
बेबी। हजुर देखिनु भएन कि?
खान्न। स्टार फिस
खाऊ न खाऊ। मसरुम पोट्याटो।
अक्टोपस खानुभयो?
अह खै
ए सानो टुक्रो थियो मैले खाएँ।
पनि खानु है।
क्र्याब कोच्याक। यो कसरी खाने बुढो?
ल्याउ त
के भन्छ
छुट्टैन
यसलाई भित्रको भाँचेर।
यसरी निकाल्ने हो कि? मैले चाहिँ म चाहिँ पन्जा लाउनु भन्दा नलाइकन खान्छु है, नलाइकन खान्छु है।
बोल्ला नि।
भित्रको खाने हो क्या? कस्तो मिठो। श्रीलाई पनि दिन हुन्थ्यो यो भित्रको।
ए
देऊ न।
सानो छोरी सुरुक्क आयो, खाऊ त्यही हो। मामी सेलाउँछ नि त।
अझ यो ग्रेभीसँग चाहिँ खानु चाहिँ एकदमै मिठो हुन्छ कि।
मैले त पन्जै निकालिदिएँ।
यो चाहिँ भित्रको चाहिँ क्या मिठो हुने कि
यो मेन आउनु
है। श्रीलाई पिरो चाहिँ पिरो होला। अब यो भित्रको चाहिँ खाना, ओ my God,
मामा,
यसरी चोप्नु अनि
मामा, हामी पहिला पनि यसरी नै खाएको है।
हजुर के चाहिँ
सपनामा
पहिला के पहिला सबै खायो,
पहिला खाएर सपनीमा
क्र्याब चाहिँ सबै खाइदियो।
छोरी क्र्याबको स्पेलिङ भनिदेऊ। टुङ टुङ टुङ। सानो सानो त हामीले देखेको नि त बच्चामा, समाएको पनि हो नि त।
गगटा बेबी।
यस गङ्गटा हो, हेर्नु यस कसरी खा।
बाबाले हेऱ्यो, बाबाले हेऱ्यो।
यो चाहिँ घर लाने, तिमी खाने? राइस खाऊ। ग्रेभी चाहिँ अति नै मिठो।
बुढो एउटा हात त हजुरको जुठो छैन है, नाक कस्तो।
श्री टिस्यु ल्याऊ
मेरो फेभरेट मसरुम
खाऊ
मैले खान्छु।
है। रोशनीले त खतरा खाइदियो यार, मैले भन्दा पनि।
कसले?
मामुले हजुरले त केही पनि खानु भएन।
मलाई पानी उडाइदियो छोरी, पानी
कुन हो?
जुन भयो नि बाबाले भनेको सुन असल्ट्यो कि हात त्यस्तो हप्लाइदिउ।
ल्याऊ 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 बाबा ल्याऊ, बाबा ल दे खुवाइदेऊ ल।
ममुलाई।
खानुलाई दुईवटा हात युज गर्नुहुन्न तर यो खानुलाई त पर्दो रहेछ।
तिमीलाई कस्तो लाग्यो
मिठो लाग्यो,
सी फुड? कस्तो लाग्यो तिमीलाई?
मिठो लाग्यो।
मिठो लाग्यो?
होला मिठो लागेन।
ठिक छ, मैले त अब खाइराखेको होइन। अझ मलाई चाहिँ यसरी भन्दा नि अझ मलाई चाहिँ त्यो सुसीहरू यता मिक्सहरू यताउति हुन्छ कि त्यो पनि ठिकै हुन्छ, तर यो चाहिँ एउटा छुट्टै भनौँ न डिफ्रेन्ट एउटा एक्सपिरियन्स।
मैले पनि फर्स्ट टाइम
तिम्रो रहर पुरा भयो।
इच्छाले पुरा भयो, रहर पुरा भयो। Thank you.
Sea food भनेर हैरान गर्थ्यो रोशनीले, अब पुग्यो, धोका पुग्यो।
पुग्यो।
ओके ल, उसलाई चाहिँ अब खुसी लागिरहेको छ, ठिक छ।
मैले हाल्ने मेरो बर्थडे त कहाँ तिमीले होला नि दिदी, कस्तो
अब खाइयो।
छैन मेरो।
Thank you for the treat. अब जन्मेको मान्छेले अब खुवाउनु परेन बर्थडे।
म के भन्छन् घरमा मासु पकाएर खुवाउँछु।
श्री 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 बाबाले बोलाउनु भएको छ। हेर न, मामुले बिल तिर्नै मान्नुहुन्न, मामुले बिल तिर्नै मान्नुहुन्न,
हजुर,
मामुले बिल तिर्नै मान्नुहुन्न।
सिरिल तिर्ने? सिरिल त साँच्चै मलाई सेन्डल किनिदिन्छु भनेको, खै त
ला श्रीले खै त नि मामुले
म मलाई सेन्डल किनिदिनु भनेको।
बाबाले र मैले किनिदिनु।
ए तिमीले हजुरले र बाबाले ल कहाँ हो किन्न जाने, अब जानु पर्यो नि त।
के अरे श्री के भन्नुभयो?
के भन्नु फेरि एकचोटि भन्नुहोस् त।
सेन्डल श्री सेन्डल खै त नि?
बाबाले र मैले किन्न जानु।
ए हो,
ल त्यो नि किन्न जान पर्ने भयो।
ल नि त ल, धेरै आएको छैन बिल।
ए यहाँको पछाडिको तिर्छु, यो हजुरले तिर्नु। फाइनल्ली मैले तिरेँ।
ओके एनिवे अब चाहिँ हामी चाहिँ जान्छौँ। के अरे छोरी,
मामुलाई मामु तिर्नु भयो?
अनि मैले ऊ भन्छु भनेको
मामुले तिर्नु भएन पैसा?
हजुर तिर्नु भयो?
हजुर अँ बापा।
हजुर तिर्नु भयो?
ओके एनिवे अब धेरैजनाले रोशनीलाई अब बर्थडे विस पनि गर्नुभएको छ टिकटकमा, फेसबुकमा, इन्स्टामा अनि थ्रु the message पनि।
सब
तिमीले चाहिँ यहाँबाट एक मुस्त thank you भनेर सबैलाई इन्डिभिजुअल रिप्लाई अब तिमीले सकेसम्म दियौ।
सबैजनालाई thank you so much, मलाई विस गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा, सधैँ यसै माया गरिदिइराख्नु होला।
ओके, र एउटा स्पेसल झन् हामीले त झन् मेन कुरा झन् भन्नै बिर्सेछ। खास चाहिँ आजको दिन चाहिँ आज रोशनीको बर्थडेको दिन चाहिँ हाम्रो गीत रिलिज गर्ने प्रोग्राम थियो होइन, प्लान थियो।
गीत रिलिज गर्ने भनेको
जस्तै कि हामीले चाहिँ लास्ट टाइम चाहिँ करोडौँमा छानेको छु होइन, मन पराउने हजार छौँ के अरे हजारौँ छन् त्यो त्यसरी नै, तर यसपालि चाहिँ मिलेन। तर यही मन्थमा चाहिँ हामीले गीत लिएर आउँदैछौँ। सो हजुरहरूको मायाको चाहिँ
धेरै जरुरत छ हामीलाई।
आश पनि छ। आजको लागि चाहिँ bye bye, love you all.
Take care.
र यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मिल्छ भने सेयर गरिदिनु होला। श्री बाबाई भनिदिनु।
बाई अबिलो।
अब कहाँ जाने श्री हामी? घर जाने है। आइसक्रिम नखाने श्री?
खाने।
अनि ल भनिदिउ नि त love you all.
Love you all. अब हामी Bye bye.
Bye bye.
अब हामी आइसक्रिम खाँदैछौँ।
अब आइसक्रिम जान्छौँ। मा गरिदेऊ ल अनि bye bye. Okay, bye bye.
Bye bye. जानु। Bye bye.